लामो समयपछि ऐतिहासिक महत्त्व बोकेको अछाम जिल्लाको दरबारको पुनर्निर्माण कार्यले गति लिएको छ। 17 वर्षअघि नेकपा माओवादी र सुरक्षा निकायको दोहोरो भिडन्तमा भग्नावशेष भएको यो दरबारको निर्माणको अन्तिममा अर्को जिल्लाबाट काठ ल्याउन नपाउने व्यवस्थाले अड्किएको थियो। अहिले कैलाली जिल्लाबाट काठ ल्याई धमाधम काम भइरहेको ठेकेदार कम्पनीले जनाएको छ। दरबारको निर्माण कार्य 2076 असार मसान्तभित्र सम्पन्न गर्ने ठेकेदार जयबहादुर साउदले बताउनुभयो।
यो कामको म्याद थप भइसकेपछि अनि यो काम सुरु गऱ्यौँ र कहिले पनि पर्याप्त मात्रामा काठ पाइराखेका छैन। यदि काठ पाइएको भए हामीले असाढ मसान्तमा सिद्ध्याउने प्रयास गरेका थियौँ। काठको कारणले गर्दा अहिलेसम्म ऊ छ। हाम्रो चिनाईको काम करिब करिब अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
अछाम जिल्लाको धरोहरको रूपमा रहेको अछाम दरबार पुनर्निर्माणमा ढिलाइ हुनुमा ठेकेदारहरूको लापरवाही, केही प्रशासनिक कारण र नियमन निकायको दोष रहेको स्थानीयहरूले बताएका छन्। निर्माण कार्यमा भएको ढिला सुस्तीलाई सम्बन्धित निकायलाई बारम्बार घचघच्याउँदा दरबारको निर्माण कार्यले गति लिएको जिल्ला समन्वय समिति अछामले जनाएको छ। दरबार निर्माण नहुन्जेलसम्म यसको निगरानी गरिरहने पनि जिल्ला समन्वय समिति अछामका उपप्रमुख टोपबहादुर रावलले बताउनुभयो।
नियमन निकायका पनि कारणहरूले गर्दाखेरि यो ढिलासुस्ती हुन गएको हो र पछि हामीले यसलाई हामी जिल्ला समन्वय समिति आइसकेपछि नियमन निकायलाई घचघच्यायौँ, प्राविधिकहरूलाई घचघच्यायौँ र ठेकादार कम्पनीलाई समेत घचघच्याउँदाखेरि अहिले यसले गति लिएको हो र हामी अझै लागिरहेछौँ। यसले पुरा नहुँदासम्म हामी यसका पछाडि लागिरहेका छौँ र यसलाई पुरा गरेरै छाड्छौँ।
माओवादी द्वन्द्वकालमा ध्वस्त पारिएका धेरै संरचनाहरू अझै बन्न सकेका छैनन्। 2058 साल फागुन 4 गते शनिबारको दिन राति यो दरबारमा आगजनी गरिएको थियो। करिब 17 वर्षपछि अछाम जिल्लाको पहिचान अछामको चिनारी अछाम दरबारको निर्माण कार्यले गति लिँदा स्थानीयहरू निकै हर्षित भएका छन्।
यो दरबार सम्पन्न भइदिएको भए अछाम जिल्लालाई एउटा राहत मिल्थ्यो, जुन पर्यटकहरू भित्रिन्थे। अछाम जिल्लाको एउटा ऐतिहासिक एउटा धरोहरको रूपमा रहेको यो दरबारले मुहार फेरिदिए हामीहरूको पनि अस्तित्व रहने थियो।
करिब 17-18 वर्ष पुग्दा पनि अहिले भर्खर भर्खर यो निर्माण कार्यमा सुरु भएर गति लिँदै आएको छ र यसमा धेरै खुसी लागेको छ र अछामी जनताको चिनारी पनि हो, यो अछाम जिल्लाको चिनारी दरबार पनि हो।
यो दरबार अछामकै महत्त्वपूर्ण संरचनामा पर्दछ। दरबार पुनर्निर्माण भइसकेपछि अछाम जिल्लाको व्यापार व्यवसाय फस्टाउनुको साथै यहाँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको समेत वृद्धि हुने स्थानीयहरूको भनाइ छ। सुशील भण्डारी, अछाम।